अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ फोटोसुट गर्न जान लागेको। बहिनीहरू चाहिँ आइसक्यो है, सबैजना आइसक्यो, यहाँ भाइहरू पनि आइसक्यो। यो हेर त कस्तो बाइक, कसको बाइक लिएर आएको तैँले? हेर्न बाइक कस्तो लिएर आएको, भुँ कि भुँ भुँ कि भुँ गर्दै। आमामामा। ल यहाँ यसको बाइक हाइज्याक भइसक्यो यहाँ। आमा। ल यहाँ जेबिन भाइको छुट्टै चलपल फेरि। खै स्वर सुना न, रेप गर्न। आमामामा। ल सबै रेडी भयो। अब 6 जना, हामी 7 जना, 6-7 जना हुने भयो, अरू उतै आउने भयो के अरे। ल
हे गाइस, हामी चाहिँ आइसक्यौँ। कहाँ आयौँ दाइ हामी?
सनडाउन।
देख्न सक्नुहुन्छ मेरो साथी श्रुति अनि दुईटा दाई अनि दिदी। हाई भन्नु भ्लगमा, हाई भन्नु दाईहरू अनि जेबिन दाई हेलो भन्नु न भ्लगमा।
केही नै भन्दैन।
भयो यस्तै छ कि गाइजहरू, एकदमै छुच्च छ यो दाई, केही भएन छोडिदिनु। गाइज हामी एकछिनपछि रन्जिता दिदी आएपछि तपाईँलाई देखाउनेछौँ। बाई गाइज। कसरी हो गाइज, हामी माथि सिटकुना जाँदैछौँ, देख्न सक्नुहुन्छ अगाडि छ श्रुतिजी। हिँड्न न हिँड् कि हिँड्न। अनि मान्छे त्यो दिन्छ धेरै रहेछ। गाइज हामी जान्छौँ, दिन्छ धेरै रहेछ यार, प्याक रहेछ। यता होला, अँ यहाँ रहेछ। खै दाइहरू आउनुहुँदैन के भन्छ। गाइस देख्न सक्नुहुन्छ भ्यू।
अलराइट गाइज, हाम्रो क्यामराम्यान चाहिँ आज नि फेरि जेबिन भाइ है। अनि यहाँ
एज अलवेज। कति वर्ष हुन लाग्यो मैले खिचेको
जन्मेदेखि होला नि क्यामेरा लिएर निस्केको थिएँ कि
होइन क्या भन्नाले स्निकर भर्खर खिचेको
2 वर्ष भयो।
2 वर्ष भएर साढे 2 वर्ष भयो। अब टक्क लगाएर दाइले विदेश जाने बेला 2 लाख जति हातमा दामै।
ल यहाँ मोडल पनि रेडी, यिनीहरू दुईजना हेर्दैछ है, पोजहरू सिक्दैछ भाइहरूले।
कहाँ त्यति
तर डेन्जर डेन्जर गर्मी भयो यार, पुरै यो सेतो भएर डेन्जर हानेछ क्या। न त त्यो यिनीहरूलाई ब्याकग्राउन्डमा राखे नि भयो त, यसो उसलाई हेरे जस्तो गरेर ब्याकग्राउन्डमा राखे नि भयो त, उसलाई मात्रै फोकस गर्ने क्या, राम्रै देख्छ त।
रोक्नु न दाइ।
ल ठिक छ। ल रन्जिता बहिनी पनि आइसकेको छ, उता गएको छ। म चाहिँ छिटो छिटो भ्याएर तल जान्छु।
दाइ हजुर उ त्यहाँ बस्नुहोस्।
यिनीहरू दुईजना बेस्ट फ्रेन्ड भेटेर यहाँ, आमामा ओ जबरजस्ती बेस्ट फ्रेन्ड रहेछ, बेस्ट दिदी भन।
हो
अनि बहिनी पनि यहाँ गरिन्छ, राम्रो रहेछ जे होस्। म चाहिँ फर्स्ट ए यति नजिकबाट बोलिरहेको रहेछ। त्यही हो, पालो पालो गर्ने भयो। अब हेरौँ के हुन्छ है। अब जे होस् यहाँ हो, हामी चाहिँ यो के भन्छ यार, सनडाउनमा हो क्या, राम्रो रहेछ यहाँको चाहिँ। त्यो कोक पनि यस्तरी पो दिँदो रहेछ त्यहाँ त, वाइन खाए जस्तो हो। My God, सही हो। यता हेर त रेजिना, टी सर्ट चाहिँ कस्तो लाग्यो?
हजुर, टी सर्ट एकदमै राम्रो,
हामी जस्तो राम्रो।
दिदी जस्तो राम्रो
होइन कि लाइक सिरियसली कस्तो लाइक?
राम्रो हो यो। के अरे कस्तो भन्नु है, पहिलाको भन्दा त्यो के फेब्रिक नै अर्कै छ।
अनि
प्लेनमा छैन के।
पसिना उस हुन्छ जस्तो के,
ब्रिदेबल छ जस्तो फिल भयो।
पहिलाको जस्तो होइन, राम्रो हो।
अनि प्राइस चाहिँ लाइक अब तिमीले यो किन्न गयो भने कति जति हाल्छौ लाइक?
बढाउनु पर्छ है पहिलाको भन्दा त, फेब्रिक नै कस्तो अर्कै छ, राम्रो है यो।
पहिला कति थियो र?
पहिला त्यो जस्तै
ल कति जति होला त? होइन लाइक तिमी किन्न गयो भने यो टी सर्टलाई, ए यिनीहरू पनि आयो।
दिदीलाई
अँ ठिक छ।
दामी।
अँ अँ ल है त, कोक खाने कि के खाने तिमीहरू? ए आयो मोडलहरू। अब कसको पालो हो?
कस्तो भुवाको फोटोसुट गरे जस्तो उस भयो यार, मेनिफेस्टिङ हो क्या।
ए आमामा। ल ल गाइज, ल भ्याएन है तिमीहरूको। प्राइस भन न छिटो, प्राइस कति जति हाल्छौ त नि तिमी गयो भने कतै किन्न?
प्राइस
17, 16, 17 जति।
अँ तिमीले चाहिँ जे पनि त्यही नभन न।
त्यही ए त्यत्रो बोलेँ मैले, दिदीलाई सोध्नु न।
ल खासमा हाम्रो प्राइस ए आउँदैछु त, उता पनि पालो आउनु। हाम्रो प्राइस चाहिँ 1100 हो।
1100 रे किन?
अँ
किन सस्तोमा नकिन्नु झन्
अँ के झन् पहिलाको भन्दा फेब्रिक नै
ए
पहिलाको झन्
राम्रो छ यो।
फेब्रिक चाहिँ राम्रो छ तर प्रिन्ट छैन नि त, फेरि प्रिन्टमा पैसा जान्थ्यो नि त धेरै। अनि त्यही माथि यो अहिले लन्च प्राइस हो क्या, यो स्टार्टिङमा सबै थिम पुऱ्याउन पर्यो नि त।
खै म हाल्छु भन्छु, कति भनौँ 50 रुपियाँ।
के कति 50मा त उ त्यो लोगो मात्रै लिएर गयो मात्रै भाइ। अहिले बिस्तारै बहिनीहरूको नि इन्टरभ्यू लिन्छु म होइन। ल कसको पालो अब? एकछिन रेस्ट। ओके ल एकछिन rest. Alright guys, back to back pizza है। यो वाइन होइन है गाइज, फेरि यो कोक यस्तोमा सर्भ गर्दो रहेछ कि यहाँ चाहिँ। अनि त्यही भएर अहिले चाहिँ चेन्ज गरेर यस्तोमा लिएको, फेरि वाइन खाँदै रमाइलो गरेछ भन्नु होला होइन। यहाँ कहिले पनि खान्न, सबै सोझो सोझोहरू छ।
म बाइक भन्नु न
मैले चाहिँ खान्छु कहिले कहिले। ल गाइज है, अब यो खाएर अब एकछिन रेस्ट गर्ने, अनि त्यसपछि टक्क फेरि ब्याक टु फोटोसुट। पालै पालो भ्याउन पऱ्यो नि।
फोटोसुट फोटोसुट कस्तो पोजमा खिच्ने हो त नि दाइ?
Yo guys, What's up?
What's up?
यिनीहरू त हरायो त।
कहाँ गयो?
जेबिन दाइ यहाँ उभिने चाहिँ तपाईँहरू
यता टिकटक चल्दै आइए।
साइड लुक्स हेर्न खिच्न पाएन, चलिदिइहाल्नु।
फोटोसुट।
अलराइट गाइज, अहिले चाहिँ टाइम भइसकेको छ कति,
तिमी र म गुरुङ भाषा बोल्दैम न, यहाँ सबलाई तर्साइदिउँ बा।
अनि खै 7 बज्न लागिसक्यो। अहिलेसम्म हामी यहीँ छौँ। अब चाहिँ लास्ट यो मोमो भ्याएर we are going to home.
बाबु ढलिसक्यो कि यहाँ खाएर ढलिसक्यो दाइ, यहाँ देखाउनु न, बाबु ढलिसक्यो खाएर।
ए यो चाहिँ ढलिसकेको छ यहाँ खाएर। ल गाइज त्यति नै, अब गएर अब स्टोरतिर जान्छ अनि उतातिर गएर भेट्छ। हामी चाहिँ एउटा अझै ग्रुप फोटो खिच्न छ। अलराइट गाइज, गुड मर्निङ है। अनि आज चाहिँ अब हाम्रो बहिनी अस्ट्रेलिया जाँदैछ। अनि हिजो राति म खास गएको, बहिनी चाहिँ उनीहरू चाहिँ लाइक लाइटहरू सबै बन्द भइसकेको थियो। अनि I thought like उनीहरू सुत्यो होला भनेको त, किनकि बिहान छिटो उठ्न सुत्यो होला भनेको त लाइक पछाडिको कोठामा चाहिँ अब प्याकिङहरू गर्नु पऱ्यो नि त। अनि प्याकिङहरू गर्दो रहेछ। अनि हामी चाहिँ अहिले बिहान जाने भयो। उनीहरूको फ्लाइट चाहिँ अहिले 9 बजे छ, अहिले 7 7 समथिङ भएछ। भेटेर आउने लास्ट टाइम। अब केक सेक ल्याइदिएको छ, अब केक काट्नु पऱ्यो। अनि बहिनीलाई ब्लेसिङ्स दिनु पऱ्यो। ब्लेसिङ्स भन्दा नि अब गुड लक त्यस्तै त्यस्तै भनौँ न। अब उहाँ गएपछि कुरा भइहाल्छ कि, अब तल गएर भेटौँ एकछिनमा गाइस। राइट गाइज है, हाम्रो बहिनी चाहिँ अब अस्ट्रेलिया जाने। ल है ल ल फाइनल सबैजना आएको छ। आज आमा औँसीको पनि उस। ल have a safe flight हाम्रो बहिनीलाई है, गुड लक।
काली ओ ममता छेउमा पनि वीरेन्द्र ममता पनि ठाकुर ममताको साथी छ आउनु बाबु बस्छ त्यहाँ बस्न, त्यहाँ बस्न ठिक हुन्छ ममतातिर।
ल ल है ल, धेरै बल्यो त। ल
मेरो दाइले रहेछ सानो बाजेको खुवाइदिए फुल मात्रै सानो मात्रै
ल बाजेले नातिनीलाई ब्लेसिङ।
शुभयात्रा, निरोगी हुने है।
नमस्ते गर्नु, नमस्ते नमस्ते ममता। ए ममता खुट्टा नछोइ।
ऊ कान्छाले खिचेछ हुन्छ क्या।
निरोगी हुने है बाबु, राम्रोसँग पढ्ने है,
ज्ञानी ज्ञानी तिनजना दिदीबहिनी एकदम मेलमिलाप
मिलेर बस्ने है, बाटो हुने अरू भन्दा नि
बाटो हुने।
बाटो
भयो।
चाउदो बाटो मात्र हो नि। शुभकामना छ मेरो छोरीलाई है, सेफ फ्लाइट।
अनि माथि गर्नु न, टाउकै आएन। यहाँ फोटो नि खिचिदिनु पर्ने। यताबाट यताबाट यस्तो यस्तो गर्नु यहीँबाट फोटो खिच्नु।
महेन्द्रले पनि लगाइदिन्छ फेरि दिम के ल्याएछ अहिलेको भुवाई लगाइदियो मालोमा। यहाँ त हिजो लगाइदियो है घरमै।
ल ल ममता, एक राम्रोसँग जान्छु कि एकदम मेलमिलाप गर्ने दिदीसँग है।
ए यहीँ छ कि यहीँ लगाइदिनु भयो नि त हुन्छ।
अहिले
त्यहाँ गाडी मात्रै थियो कि?
नमस्ते गर्ने बाबु।
ल कान्छाले आमाहरूलाई पनि लगाइदियो हजुरलाई।
ल गुड लक है,
ए हामीलाई नि हो,
पूजा गरेर आउनु होइन, दिनु भएन।
दुईजनाले लगाइदियो नि अब 2 in 1।
राम्रोसँग पढ्ने ज्ञानी भएर छोरी
हामीलाई त ठुलो मान्छेलाई लगाइदियो लगाइदिनु भयो त।
होइन आमा आउँछु भनेर लगाइदिने हो
होइन। आज आमा आउँछ भने कान्छाले पनि खाता लगाइदियो आमालाई।
ए ए म त
ल बाबु ल
ल आउनु,
ल केक पनि खुवाइदियो आमाहरूलाई एक
त्यही
मौकामा चौका हान्ने।
अलिअलि केक।
आमा चौका
ल
ए माइला बाबु लाउँथ्यो त, माइला बाबु लगाइदिनु, माइला बाबु लगाइदियो।
लाउनु लगाइदिनु।
छोराहरूले हुन्छ जोगी हुने है।
आउनु।
ए
ए अँ
ह्याप्पी मदर्स डे आमा है। ल के
बाजेलाई लगाइदियो भने बाजे पनि खाने।
ल भयो आमा।
यो नि खुलाउनु पऱ्यो नि सानो अलिअलि त।
पाउन पहिलो यहाँ लाउनु
अहिले खुलाउनु।
ह्याप्पी मदर्स डे हजुरलाई पनि है, बहिनीहरूको
ल ल बाबु ल।
ममतालाई पनि खुलाइदिए तिनटै आथेहरूलाई, आमा र आथे केक खुलाइदिए।
साथी ल
ल कान्छ
अलिअलि
थोरै मम्मीलाई धेरै त थोरै
खान्छ सो नाटक नगर्नु आएकोमा। त्यो होइन लगाएको होइन, हिजोको के त्यो मेचिँदै नमेचिँदो भन्छ क्या।
सफा गरेर सुत्ने
सफा गरेको कतिजना नमानेको हो, पर्दैन त्यही गर्दैन हुन्छ।
खाता छैन।
केक मात्रै खुलाइदिए छोरी। Thank you.
सबै खुलाउने त नि झन् खान्न धेरै खुलाइदिनु
घरिघरि खुलाउनु पाउन्न अब।
ल है, लास्ट अब टाढाबाटै फोनबाटै मदर्स डे हुन्छ।
अब संजोगले मदर्स डेमा त अब संजोगले मात्रै त भेट हुने अब।
टक्क पैसा पठाउने दाइलाई अनि यहाँ केक सेक एक्स्ट्रा पैसा पठाउने। ल यति हो, अब बहिनीहरू निस्किन्छ। ल गाइज है, अब फोटोसुट गर्छौँ हामी, एउटा ग्रुप फोटो।
त्यो लक छ एउटा, अनि एउटा चाबी।
अब त्यही हो, विदेश भन्ने कुरा त्यस्तै हो होइन काका?
यस।
मैले काकालाई बोल्न लागेको तर काका बोल्नुहुन्न अरे। अब को खुसी भएर जान्छ त नि आफ्नो देशबाट, तर के गर्नु, जानुपर्छ। अब अपर्च्युनिटी नभएपछि नेपालमा गर्नै पऱ्यो। बाहिर राम्रो देखेपछि, बाहिर राम्रो अपर्च्युनिटी छ भने सबै जान्छ। म पनि गएको हो। त्यही हो, अब एकछिन हामी ग्रुप फोटो हान्छौँ है। अब ग्रुप फोटो हानेर घरतिर जान्छौँ। मेरो पनि टन्नै अर्डरहरू छ, आज अर्डरहरू बनाउनु छ, अनि स्टोर गएपछि भेटौँ ल। ल बाई बाई, खै बाई गर यता, बाई बाई। अब वहीँ गएर भ्लग हेर अब यो। Bye bye bye. All right guys है, अनि अब भिडियो सुट हेर्नुभयो होला, भिडियो भन्दा पनि फोटो सुट थियो हाम्रो खासमा, भिडियो पनि बनाएँ अलिअलि। सनडाउनमा गएको थियौँ हामी खासमा, हजुरले देख्नुभयो होला। त्यहाँ चाहिँ हामी जाने बित्तिकै फोटोसोटो स्टार्ट गरिहाल्थ्यौँ। अनि मैले चाहिँ एकचोटि म्यानेजरलाई सोधौँ होइन, सिधै यस्तो गर्नुभन्दा भनेर। अनि म्यानेजरलाई सोद्धा चाहिँ 8000को प्याकेज छ भन्नुभएको थियो, फोटोसुट प्याकेज भन्नुभएको थियो, दिनभरि बस्दा नि हुन्छ। Plus I guess photoshoot package भनेपछि त डेफिनेटली फोटो पनि खिचिदिन्छ होला, किनकि क्यामराम्यान पनि थियो त्यहाँ एउटा। अनि त्योमा चाहिँ अनलिमिटेड ड्रिङ्क्स बेभरेज भनेको थियो, अनि अनलिमिटेड के हो भनेको थियो अझै। जे होस् I guess राम्रै होला। अब धेरैजना गयो भने हामी त धेरै त धेरै थियो, तर खासै हाम्रो चाहिँ त्यति खर्च भएन, हाम्रो चाहिँ 45-5,000 जस्तो खर्च भएको थियो। खाना चाहिँ ठिकै हो, त्यस्तो वाउ थिएन खाना चाहिँ, ठिकै ठिकै लाग्यो खाना चाहिँ। तर त्यहाँको एम्बियन्स, त्यहाँको लाइक फोटो खिच्नेको लागि ठाउँ टन्नै रहेछ क्या। लाइक अब कोही नयाँ ब्रान्डहरू छ भने त्यहाँ गएर चेकआउट गर्दा हुन्छ, हजुरहरूलाई पनि सजिलो हुन्छ। प्लस त्यो घामले सेतो ठाउँलाई त्यो घामले चाहिँ झन् ब्राइट बनाइदिएर कस्तो राम्रो फोटोहरू चाहिँ बवाल बवाल आहा। अब यो भिडियो आउनेभन्दा पहिला यो फोटोसुटको भिडियो के अरे फोटोहरू आइसक्छ होला पेजमा। अनि अर्को कुरा चाहिँ, अर्को सब्जेक्ट चाहिँ यो विदेश जाने कुरा होइन। अब विदेश नजाऊ त भन्दैन होइन, नेपालमा बसेर पनि खासै केही गरिन्न है, यत्तिकै हिँडेर पैसा खर्च गरेछ भने चाहिँ एकचोटि विदेश जाँदा नि हुन्छ, जाऊ चाहिँ भन्दैन, नजाऊ पनि भन्दैन होइन। तर त्यही आफ्नो आफ्नो उस हो, कतिलाई जानु रहर हुन्छ, तर सोचे जस्तो सजिलो हुन्न गाइज है। अब आफूले पनि बसेर आएर एक्सपिरियन्सको हिसाबले बोलेको हो। धेरै अरू धेरै ठाउँमा चाहिँ लाइक सेटिस्फ्याक्सन हुन्न के, डेली त्यो रोबोट जसरी गएको छ, काम गरेछ, आछ। त्यही हो, पेचेक आउने चाहिँ अलिकति खुसी चाहिँ लाग्छ पैसा आउने होइन। त्यही हो, अब यहीँ खर्च गर्ने बानी छ भने बाहिर गएर चाहिँ अलिकति सेभ गर्ने बानी गर्नु होला, त्यही भन्छु होइन। किनकि बाहिर पनि त्यस्तै हिसाबले खर्च गऱ्यो भने त्यस्तै एक्सपेन्सिभ हुन्छ, केही बच्दैन क्या। अनि सकेसम्म नेपालमै गर्नु होइन। 50-60 हजार कमाउने काम पायो भने त लाइक इनफ हो कि नेपालमा। बाहिरको भन्दा सेटिस्फ्याक्सन हुन्छ नेपालमा, टक्क दाजुभाइ हुन्छ, फ्यामिली हुन्छ। विदेशमा त कोही हुन्न क्या, फ्यामिली स्यामिली भन्ने अलि टाढै हुन्छ, गाह्रो हुन्छ। अब तपाईँहरू अलिकति उस ए म चिल हो, मलाई कसैको याद आउन केही हुन्न, बाल भएन भने त्यस्तो सोच छ भने चाहिँ ठिकै हो तपाईँहरूलाई चाहिँ। तर सकेसम्म नेपालमै गर्नु होइन, हामी युथहरू मिलेर फ्युचर बनाउन सकिन्छ कि होइन। अब राम्रो राम्रो हुँदैछ, राम्रो गर्न सक्नु पर्यो। त्यति नै भन्दै यो भ्लगमा यति नै होइन। अब त्यही हो, धेरै ज्ञान नदिउँ होइन, फेरि त्यही हो, पर्सनली कोहीले बुझ्न खोज्यो भने चाहिँ डेफिनेटली हामी बुझाइदिनेछौँ होइन, केही हेल्प हुन्छ भने हाम्रो एक्सपिरियन्सले डेफिनेटली हेल्प गर्नेछौँ। त्यति नै भन्दै यो भिडियोमा यति नै। अब म पनि अर्डरहरू बनाउन जानु छ। Take care, bye, see you guys soon.